मेरो विचारमा रास्वपाले चुनाव तीनटा आधारमा जितेको थियो। पहिलो भनेको भ्रष्टाचारको सफाया, दोस्रो भनेको भ्रष्टाचारीलाई कारवाही र तेस्रो भनेको आर्थिक विकास। अब तिनटै चिजमा रास्वपाले कस्तो गर्दैछ भन्ने कुरा हो। पहिलो भनेको करप्सन स्टपिङमा रास्वपाले केही न केही हदसम्म काम गर्न खोजेको देखिन्छ। तर कुरा के हो भने करप्सन नहुने देश कुनै पनि छैन, किनभने मान्छेले जहिले पनि सर्टकट खोज्छ। करप्सन कसरी हुन्छ भन्दाखेरि कुनै मान्छे एकजना अब सरकारी अथवा कुनै कम्पनीको लागि काम गर्ने मान्छे भयो, ऊबाट अर्को एउटा कस्टमर जो छ सरकारी संयन्त्रकै कुरा गरौँ, सरकारी संयन्त्रमा कोही काम गर्नको लागि गयो। अब काम गर्न गइसकेपछि उसले लाइन देख्यो, त्यहाँ लाइन देखिसकेपछि ल अब अलिकति पैसा खुवाएर मेरो काम चाँडो हुन्छ भने म त्यो पैसा तिर्नको लागि तयार हुन्छु भन्नाले मान्छेहरू त्यो पैसा तिर्नको लागि तयार हुन्छन्। मानव नेचरमै भएको चिज हो करप्सन। करप्सन कुनै सरकारले पनि हटाउन चाहेर कम्प्लिटली हटाउन सक्दैन। अब कुरा आयो ठुल्ठुला करप्सनहरू नहुने, ठुल्ठुला केसहरू नहुने भन्ने हो। अब भन्नाले सरकार नै त्यसमा इन्भल्भ नहुने भन्ने हो। त्यो भने हेर्न बाँकी नै हुनेछ, किनभने 5 वर्षको कार्यकाल हो, 4 महिनामै त थाहा हुँदैन। तर 4 महिनासम्मको ट्रेन्ड हेर्दाखेरि कमसेकम भ्रष्टाचारप्रति चाहिँ इन्टोलरेन्ट जस्तो देखिन्छ यो सरकार। तर भ्रष्टाचारीलाई कारबाहीमा भने यो सरकार धेरै अगाडि देखिएन। अब भ्रष्टाचारीलाई फेरि कारबाही गर्न गाह्रो पनि हुन्छ। पहिलो कुरो त म गाह्रो किन छ भनेर भन्छु। मैले ल अब 50 सालमा मैले भ्रष्टाचार गरेँ, मैले 10,000 घुस लिएँ, घुस लिएर मैले कपनमा जग्गा किनेँ। ल अब कपनमा जग्गा त्यतिखेर आउन सक्छ 10,000मा, 2050 सालमा प्रोबेबली 1 रोपनी नै दियो र अब त्यो बेच्ने र किन्नेको कुरा हो, त्यो अरू कसैको मतलब भएन। बेच्नेलाई जतिमा, बेच्नेलाई अहिले पनि काठमाडौँ बानेश्वरको जग्गा 1 रुपियाँमा बेच्छु भन्यो भने उसले पाउनु पर्ने हो। 1 रुपियाँमा त पाउँदैन होला, मिनिमम रेट छ होला, तर मिनिमम रेटमा त उसले बेच्न पाउँछ। त्यतिखेर मिनिमम रेट 10,000मा कपनमा जग्गा आउँथ्यो होला, मजाले रोपनी नै आउँथ्यो होला। अब त्यो 30 करोड हेरेर यसले करप्सन गर्यो भनेर सरकारले भेरिफाई गर्न सक्दैन के। त्यो भेरिफाएबली प्रुभ गरेर अब तैँले चाहिँ करप्सन गरिस् भन्न मिल्दैन, किनभने प्रपर्टिजको एसेट्सहरूको भ्याल्यु चाहिँ कहिले बढ्छ कहिले घट्छ। अब घटबढ भइराख्ने चिजहरू इन्भेस्टमेन्ट्सहरूलाई कसरी चाहिँ तपाईँले करप्सन हो भनेर क्याटेगोराइज गर्ने? अब सिधै पैसा लिएको देखिन्छ, ट्रान्जेक्सन चाहिँ देखिन्छ भने त्यो छुट्टै कुरा हो। तर जसको एसेट्समा बदलिसकेको छ, जस्तै कसैले अब 10 करोडको घर बनाएको छ, 10 करोडको घर बनाएको छ उसले, तर 10 करोडको जग्गा बेचेर त्यो घर बनाएको भनेर दाबी गर्न सक्यो भने, दाबी गर्न मिल्यो भने, पेपर त्यस्तो बनाएको छ भने उसलाई कसैको बाउले पनि समात्न सक्दैन। त्यही भएर करप्सन गरेकालाई समात्नलाई पहिलो कुरो त समस्या पनि छ। तर कुनै कुनै केसहरू करप्सन गरेको केसहरू समात्न मिल्ने पनि थियो, त्यसमा समात्न नसकेको जस्तो देखिन्छ। त्यो sort of a failure corruption जो अब त्यत्रो काण्डहरू सुनिन्थ्यो, वाइट बडी काण्ड के के, मलाई त काण्ड पनि थाहा छैन, एनसेल काण्ड, दायाँ बायाँ ती सबै, अनि सरकारी जग्गा ललिता निवास काण्ड, ती सबै काण्डहरू तिनीहरूको फाइनल भन्नाले रिजल्ट नदेखेको जस्तो अथवा करप्सन गर्ने मान्छे कारबाहीमा नपरेको जस्तो देखिन्छ अहिलेसम्म एटलिस्ट। भन्नाले 4 महिना वाज इनफ टाइम, 4 महिनामा त्यो विषयमा केही न केही एक्सन्स लिन मिल्थ्यो, त्यो लिन नसकेको जस्तो देखिन्छ। अनि थर्ड प्रमिस भनेको इकोनोमिक ग्रोथ थियो। अब इकोनोमिक ग्रोथको चाहिँ कुरा के छ भन्दाखेरि अर्थमन्त्री स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेलाई एउटा समस्या देखिरहेको छु म। स्वर्णिम वाग्लेको बोलीमा जुन चाहिँ अब इङ्ग्लिसको भोकाबुलरीको राम्रो वर्ड्सहरू भन्नाले डिफिकल्ट वर्ड्सहरू जो नर्मल मान्छेले बुझ्दैन त्यस्ता वर्ड्सहरू प्रयोग गर्नुहुन्छ बोल्दाखेरि होइन। त्यसमा मलाई केही समस्या छैन, किनभने I don't care about words to be honest. I don't पोलिसिजहरू त अब सुन्नको लागि म उनको कुरा पनि सुन्न तयार छु, तर I don't care, I don't give jack shit about what he says. बुझ्यो नि कुरो? मलाई स्वर्णिम वाग्लेले के भन्छन् त्योसँग मतलब छैन, स्वर्णिम वाग्लेले के गरेर देखाउँछन् त्योसँग मतलब गर्ने मान्छे हो म, होइन। तर कुरा के हुन्छ भने नर्मल पब्लिकलाई चित्त बुझाउनको लागि चाहिँ लेम्यानले जसरी बोल्न सक्नुपर्छ कि if you want to become a successful politician then जतिसुकै नलेज भए पनि you should be able to speak like a layman भन्नाले एउटा नर्मल साधारण मान्छेले, पसलमा चिया खाएर बसेको मान्छेले तपाईँले बोलेको बुझ्न सक्नु पऱ्यो के। त्यसरी बोल्न सक्यो भने तपाईँलाई इज्जत गर्छन्, होइन इज्जत गर्छन् भन्दा पनि तपाईँको पोलिटिकल सक्सेस हुने बाटो चाहिँ त्यो हो। अब तपाईँ विद्वान हो भने सबैलाई थाहा छ, काममा चाहिँ गाह्रो काम गरेर देखाइदिनु न। मेरो भनाइ चाहिँ अब तपाईँलाई सक्सेसफुल हुन मन छ भने तर स्वर्णिम वाग्लेको लागि डिफिकल्टी चाहिँ म दुई तिनवटा तरिकाको देख्छु। सबभन्दा पहिलो डिफिकल्टी भनेको, धेरै ठुलो डिफिकल्टी भनेको हाम्रो जुन यो 20देखि 30 इयर्सको जुन एज ग्रुप छ त्यो नेपालमा बस्नै तयार छैन, अथवा जो पढेको क्वालिफाइड मान्छेहरू छन् ती नेपालमा छैनन्। केही क्रिएट गर्ने, बिजनेसेसहरू गर्ने एज ग्रुप यिनीहरू नै हो। विदेशमा, युएसमा जानु, अरू देशमा जानु, 20s 30sमा मान्छेले स्टार्ट गर्छ आफ्नो बिजनेस, होइन? त्यो एज ग्रुपको मान्छेहरू नेपाल छोडिरहेका छन्, अझ मोटिभेटेड छन् छोड्नको लागि। कोही पनि नेपालमा बसेर एउटा घर बनाउन सक्ने स्थितिमा छैन भन्ने उनीहरूको अनुभूति छ, होइन? त्यसलाई कुनै पनि सरकारले विथिन 1-2 वर्ष त्यो चेन्ज गर्न सक्दैन। नसक्ने भइसकेपछि एउटा एज ग्रुप, एकदमै इम्पोर्टेन्ट एज ग्रुप तपाईँसँग एक्सेसिबल छैन, जसले सफ्टवेयर्सहरूमा काम गर्न सक्छ, जसले डेभलपमेन्टमा काम गर्न सक्छ, जसले इनोभेसनमा काम गर्न सक्छ, त्यो एज ग्रुप तपाईँसँग छैन, अभाइलेबल छैन। हेर्नु है, इकोनोमिक हिसाबले कस्तो गाह्रो कुरो पऱ्यो त। जुन देशको चाहिँ सोच्न सक्ने पढे लेखेको युवाहरू यो देशमा बाँकी रहेनन् भने जो पढे लेखेकोलाई त लान्छ अभियसली, पढे लेखेको जति सबैलाई लगिसकेपछि तपाईँले कोसँग काम गर्नुहुन्छ, कोबाट चाहिँ इकोनोमिक ग्रोथ गराउनुहुन्छ? इकोनोमिक ग्रोथ हुने त इन्टेलेक्चुअल मान्छेहरूबाट, उनीहरूले बिजनेसेस क्रिएट गरेपछि हो। त्यो पहिलो डिसएडभान्टेज स्वर्णिम वाग्लेलाई अलरेडी छ। अब सेकेन्ड डिसएडभान्टेज भनेको चाहिँ खासमा हाम्रो यो साउथ इस्ट एसिया धनी भएकै ग्लोबलाइजेसनको कारणले, चाइना, इन्डिया अनि त्यसै यताको एसिया नै भनौँ, यो भियतनाम अनि त्यसपछि बङ्गलादेश पनि अहिले धनी भइरहेछ। यिनीहरू सबैको धनी हुनुमा भन्नाले नेपालभन्दा धनी हुनुमा केही न केही हदसम्म ग्लोबलाइजेसनको हात छ, होइन? ग्लोबलाइजेसन भनेको के हो भन्दाखेरि जस्तै युरोपमा युज हुने प्रडक्ट अथवा नर्थ अमेरिकामा युज हुने प्रडक्ट नेपालमा असेम्बल भएर जाने, किनभने नेपालको लेबर सस्तो भयो भने अनि त्यो असेम्बल चाहिँ यहाँ गर्ने, तर प्रडक्ट अथवा यहीँ प्रडक्ट म्यानुफ्याक्चरिङ गर्ने अनि गएर उहाँ कन्ज्युम गर्ने, त्यो एउटा ट्रेन्डको कारणले चाहिँ यी चाइना, इन्डिया लगायतका देशहरू धनी भए भन्नाले नेपालभन्दा धनी भए। तर अहिले ग्लोबल्ली त्यो ट्रेन्डको अपोजिट डिरेक्सनमा गइरहेको छ। भन्नाले पहिलो कुरो त नेपालले त्यो ट्रेन्ड मिस नै गर्यो, किनभने जतिखेर अरू विदेशी कम्पनीजहरू अरू देश खोजिरहेको थियो त्यतिखेर नेपाल करप्सनमा लिप्त थियो, त्यस्तो देशहरूमा जाँदैनन्, अथवा हाम्रो त्यही माथि सी पोर्ट पनि छैन। वर्ल्डको प्राय सबै सामानहरू हिँड्ने चाहिँ सीको बाटोबाट हो। अहिले सबभन्दा सस्तो बाटो त्यही नै हो। एयरप्लेनबाट इम्पोर्ट एक्सपोर्ट गर्न त्यतिको सजिलो छैन, भन्नाले महँगो धेरै पर्छ। त्यो भइसकेपछि नेपालसँग पहिलो कुरो त विदेशी देशहरूसँग यो गुड्स एन्ड सर्भिसेस, गुड्सहरू त्यो चाहिँ ट्रान्ज्याक्सन गर्ने, इम्पोर्ट एक्सपोर्ट गर्नलाई त्यस्तो राम्रो अपर्च्युनिटी कहिले पनि थिएन। सर्भिसेस प्रोभाइड गर्नको लागि नेपालसँग त्यस्तो इन्फ्रास्ट्रक्चरै छैन पहिलो कुरो अहिलेलाई। दोस्रो कुरो नेपालको युथ नै छैन। भन्नाले नेपालको इकोनोमिक ग्रोथ गर्नलाई धेरै अप्ठ्यारो देखिन्छ। ग्लोबलाइजेसनको ट्रेन्डको अपोजिट डिरेक्सनमा गइरहेको अहिले ग्लोबल्ली नै भन्नाले ती देशहरूले अब ग्लोबलाइजेसनको एन्टीमा चाहिँ पोलिसिजहरू बनाइरहेको। अनि अर्को कुरो भनेको जनताहरू नेपाल छोडेर विदेश गइरहेको। यस्तो अवस्थामा इकोनोमिक ग्रोथ गर्नलाई एउटा म्याजिसियन चाहिन्छ। एकजनाले देश विकास गर्न सक्छ कि सक्दैन भन्ने कुरो हो। एकजनाले विकास गरेको देश चाहिँ सिङ्गापुर हो, होइन? सिङ्गापुरमा चाहिँ ली क्वान you भन्ने मान्छेले त्यो देशलाई जमिनबाट आकाशमा पुर्यायो। तर त्यो मान्छेले चाहिँ एउटा गोल्डेन अपर्च्युनिटी भएको बेला चाहिँ त्यो बाटो लिन सक्यो। भन्नाले ग्लोबलाइजेसन भर्खर स्टार्ट हुन लाग्दाखेरि चाहिँ सिङ्गापुर खुला भयो। भन्नाले सिङ्गापुरले चाहिँ ल आओ ग्लोबल कम्पनीजहरू हाम्रो देशमा आओ, तिमीहरू का प्रफिट्स लिएर जाओ, हाम्रो जनताले रोजगारी पाउँछन् भनेर उनीहरूले खुला गरिदिए। भन्नाले ग्लोबल्ली ट्रेन्डलाई पक्रिन सक्नु, त्यस्तो म्याजिकल मोमेन्टमा ग्लोबल ट्रेन्डलाई पक्रिन सक्नु कारणले नै ली क्वान युले सिङ्गापुर धनी बनाउन सके। तर त्यो चिजले अहिले काम गर्दैन, किनभने अरू सबै देशले अहिले त भियतनामले भयो, बङ्गलादेशले भयो, इन्डियाले भयो, चाइनाले भयो, ती सबै देशले ग्लोबलाइजेसनकै फाइदा उठाइरहेछन्। त्यसैले अब विदेशी कम्पनीजहरू नेपालमा आउलान्, नेपालीले रोजगारी पाउलान् भन्ने त्यो अब लगभग लगभग इम्पोसिबल जस्तै देखिन्छ, होइन? त्यो भइसकेपछि अब नेपाललाई इकोनोमिक ग्रोथ के गरी गराउने? टुरिज्म एउटा पोसिबिलिटी हो, तर टुरिज्मको लागि नेपालमा इन्फ्रास्ट्रक्चर एकदम बबाल चाहिने छ, होइन? भन्नाले जो पैसा खर्च गर्नेवाला टुरिस्टहरू छन् ती नेपालमा आउँदैनन्, ती मल्दिप्स जान्छन्, दुबई जान्छन्, जहाँनिर चाहिँ तपाईँले 5 स्टार होटल्समा मजाले पैसा खर्च गर्न मिल्छ, स्ट्रिट्सहरू सफा हुन्छ, बाहिर घुम्न जान मिल्छ। अनि काठमाडौँमा जस्तो, काठमाडौँमै त बाढीले बाटो रोकिन्छ भने पानीको कारणले गर्दाखेरि बाइक हिँड्न नसक्ने हुन्छ भने अरू ठाउँ नेपालको कस्तो होला? त्यो भइसकेपछि इकोनोमिक ग्रोथ यो सरकारलाई गर्नलाई धेरै गाह्रो छ। अझ अर्को अप्ठ्यारो त म के देख्दैछु भन्दाखेरि नि, पुरानो सरकारले 3500मा 1 लाखसम्मको बिमा दिएको थियो होइन, यो सरकारले 3500को 25,000सम्मको बिमा दिन्छु भनेको छ। अब कुरा 84 सालमा चाहिँ अथवा 87 सालमा चाहिँ कस्तो आउन सक्छ भन्दाखेरि, अस्ति न त केटा हो तिमीहरूले भन्थ्यौ यो त भ्रष्टाचारको कारणले यो देश बिग्रिया हो, अनि भ्रष्टाचार कम भइसकेपछि चाहिँ हाम्रो बिमाको पैसा अथवा बिमा स्वास्थ्य सेवाको पैसा किन घट्यो भनेर प्रश्न आउँछन् होइन। प्रश्न आएको बेलामा डिफेन्ड गर्ने के गरी त? अब पोलिसी ल स्वर्णिम वाग्लेलाई लाग्यो होला त्यो अनअफोर्डेबल हो भन्नाले सरकारले मेडिकल बिल्सहरू जनताको 1 लाखको बिल सबैको तिर्दिन सक्दैन भन्ने स्वर्णिम वाग्लेलाई क्यालकुलेसनको हिसाबले लाग्यो होला। तर जनताले त के भन्छ, जनतालाई त स्वास्थ्य सेवा त चाहिएको छ। जनताले त भोलि के भन्छ भन्दाखेरि बरु पुराना सरकारहरूले 1 लाखसम्मको बिमा दिएको थियो, यो सरकारले त भ्रष्टाचार कम भयो ल, भ्रष्टाचार कम भइसकेपछि पनि हाम्रो बिमा कटाइदियो, यो त नराम्रो नेगेटिभ भयो भन्ने कुरा आउन सक्छ। अब रोजगारी दिन सक्ने अवस्था मैले भनिहालेँ, त्यही त नयाँ इन्डस्ट्रिज खोल्ने अवस्थै छैन नेपालमा, जुन खोल्यो त्यो डुब्छ, युवाहरू देशमा छैनन्। अनि रासपा फेल भएको अर्को ठाउँ भन्छु, त्यो हो कम्युनिकेसन। कम्युनिकेसनमा जिरो भयो, विकास गर्न सकेन भने पनि कमसेकम हामीले करप्सन कन्ट्रोल गरेको छौँ भनेर पब्लिकसम्ममा त्यो आवाज पुर्याइराख्न सक्यो भने त्यो सरकारले केही न केही पोजिटिभ पाउँछ। खासमा आखिरमा पोलिटिक्स भनेकै कम्युनिकेसन हो। प्रधानमन्त्री नबोल्ने अनि केपी खनाल अथवा प्रधानमन्त्रीका क्लोज मान्छेहरू कहिले खुट्टा भात दिन्छु भन्ने, अब त्यो काम नगर्नेलाई खुट्टा भात दिन्छु भन्दाखेरि जनताले चित्त दुखाउँदैनन् होइन, त्यो झोलेहरू जति कराए पनि जनता जो नर्मल जनताले हो त्यसले चित्त दुखाउँदैन। तर तँलाई जाग दिन्छु भन्दैछ के केपी खनाल चाहिँ तँलाई जाग दिन्छु भन्दै हिँड्दो रहेछ भन्नाले पावरको दम्ब आएको छ यी केटाहरूमा पनि देखिन थालेको छ होइन। त्यो भइसकेपछि कम्युनिकेसन यो सरकारको जिरो, कम्प्लिटली जिरो। अर्थमन्त्रीले बोल्छ, कसैले नबुझोस् भनेर बोल्छ होइन, बालेन बोल्दैन, अरूले बोल्यो भने कुरो बिगारेर छोडिदिन्छ। अनि अलिकति डिप्लोमेटिक कुरा गर्न सक्ने भनेको रवि लामिछाने एकजना हो होइन यो पार्टीमा। भनेपछि रवि लामिछानेमै छ टोटल्ली डिपेन्डेन्ट यो सरकार कम्युनिकेसनको लागि। अब फेरि सरकारको नेचर चाहिँ यो कसको, अब्दुल कलाम हो कि कसको हो, म I don't exactly remember the person, Atal Bihari वाजपेयीको हो कि जस्तो लाग्छ। उनले के भनेको थियो भने सरकारको नेचर लगभग लगभग सबैको उस्तै हुन्छ, सानो तिनो फरक हुने हो, तर सरकारको नेचर उस्तै हुन्छ भनेको छ कि। त्यो किन भने भन्दाखेरि ब्युरोक्रेसी हुन्छ नि जुन, जसले चाहिँ तपाईँको गएर काम गरिदिन्छ नि, भन्नाले सरकारी कर्मचारीहरू भन्नाले प्रधानमन्त्री कार्यालयभित्र काम गर्नेहरू, ती सबै त त्यही हुन्छन्। तिनै मान्छेले गर्ने काम भइसकेपछि त्यस्तै खालको काम हुन्छ अभियसली। त्यो भइसकेपछि सरकारले गर्ने काम लगभग लगभग पुरानो सरकार नयाँ सरकार जुन सरकार आए पनि उस्तै देखिने हो लगभग जनताको आँखामा, सानो तिनो फरक हुन्छ तर धेरै फरक देखिँदैन। त्यस्तो भइसकेपछि कम्युनिकेसनमा नै जिरो भइसकेपछि यो रासपा भन्ने पार्टीलाई 84 अथवा 87मा धेरै ठुलो अप्ठ्यारो पर्ने देख्छु म इलेक्टोरल सक्सेसको हिसाबले है। अब भन्नाले पोलिटिकल सक्सेस त उनीहरूले पाउने सम्भावना छ, देश विकास गर्न सक्ने पोसिबिलिटी त छ। एटलिस्ट 5 वर्ष भइसकेपछि उनीहरूसँग 5 वर्ष त अनबदर्ड छ, कसैले पनि केही केही चिज गर्न सक्दैनन् सरकार चलाउनलाई। 5 वर्षमा केही गर्न सक्छन् सक्दैनन् आफ्नो ठाउँमा हो, तर इलेक्टोरल सक्सेस 84 87को इलेक्सनमा चाहिँ सक्सेस पाउने हो कि होइन भन्ने कुरा हो। अब सक्सेसको नि यस्तो कुरा छ फेरि, यी पुराना पार्टीहरूले रासपालाई डिफिट गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि करप्सनमाथि हार्स भएको छ यो सरकार, त्यो हिसाबले पनि जनताले पुराना पार्टीहरूलाई त एटलिस्ट हेर्दैनन्, तर नयाँ पार्टीहरूले यो सरकारलाई प्रश्न सोध्न सक्ने अथवा अप्ठ्यारोमा पार्न सक्ने पोसिबिलिटी देखिन्छ। किनभने विकास गर्छु भनेको होइन, 5 वर्षमा त करप्सन कन्ट्रोल भएपछि त देश फेरिन्छ भनेको थियो, खोइ त फेरेको देश भनेर कठघरामा नयाँ आउन सक्ने अपोजिसनहरूले उठाउन सक्ने पोसिबिलिटी हो। अब रासपाकै कुरा गरौँ, रासपा 6 महिना अगाडिसम्म कुनै ठुलो पार्टी थिएन नि। पार्टी अहिले जुन देशमा पनि इन्टरनेटले भनिरहेको छ, एउटा नयाँ मान्छे खोज्छ, इन्टरनेटले एउटा नयाँ मान्छे भेटाउँछ जसको लिडरसिपमा चाहिँ यो सरकार विरुद्ध आवाजहरू उठ्छन्, होइन? इकोनोमिक ग्रोथ भएन भने, इकोनोमिक ग्रोथ गर्न सक्ने गर्ने बाहेक अरू केही अप्सनै छैन यो सरकारसँग। मान्छेको फेरि मेमोरी लस भन्नाले जनताको सर्ट टर्म मेमोरी हुन्छ कि लङ टर्म त्यो सोच्ने दिमाग, मासको सर्ट टर्म मेमोरी हुन्छ, त्यो लङ टर्म अस्ति नै के गर्यो त्यो सोच्दैन। अब करप्सन कन्ट्रोल भयो, अरू के गरिस् त भन्छ, होइन? बाटो बनाइस् त, बाटो भन्नाले काठमाडौँमा पानी नजम्ने भयो त, काठमाडौँमा पानी नजम्ने बनाउनु पर्यो। देशका भन्नाले सबै स्ट्रक्चर्सहरू भन्नाले स्ट्रक्चर्स भन्दा पनि इकोनोमिक ग्रोथ गर्नु पर्यो। गर्न सकेन भने अर्को पालि फालिन्छ, जनताले अर्को अपोजिसन खोज्छ। फेरि मलाई के लाग्छ भन्दाखेरि बालेन will leave. बालेनले यदि 5 वर्षमा विकास गर्न सकेन भने he is honourable enough to leave. तर Rasapa is not honourable enough. Rasapa त्यस्तो अनरेबल पार्टी हो जस्तो मलाई लाग्दैन। को लास्ट एउटा कुरा भन्छु, स्वर्णिम वाग्लेले अस्ति एउटा उमा इन्टरभ्यूमा के भन्यो भन्दाखेरि मैले त जम्मा एकजना सल्लाहकार राखेको छु, बालेनले त 26-27 जना राखेको छ भनेर इङ्कित गर्न खोज्यो बालेनलाई। भन्नाले स्वर्णिम वाग्लेको साइडबाट आएको बालेनको लागि पहिलो अट्याक हो, होइन? त्यो भइसकेपछि why is he doing this, होइन? पहिलो कुरो त he could have said it personally. यस्तो त होइन कि स्वर्णिम वाग्लेले बालेनलाई भेट्दैन, किन 20 जना सल्लाहकार राख्नुहुन्छ, एक दुईजना राख्दा भइहाल्छ होला त भन्न मिल्थ्यो, होइन? First thing. अनि why is he going public, होइन? त्यो भइसकेपछि स्वर्णिम वाग्लेले पानी यसो टेस्ट गर्न खोजेको हो कि भन्नाले बालेनको पपुल्यारिटी अहिले कतिको छ, बालेनलाई हटाउन मिल्छ कि भनेर टेस्ट गर्न खोजेको हो कि भन्ने मेरो थ्योरी हो, होइन? थ्योरी हो, म 100% हो भन्दिनँ, किनभने अस्तिसम्म बालेनलाई सपोर्ट गरेको हो स्वर्णिम वाग्लेले, उसको भन्नाले इन्डियाको बारेमा दिएको बयानमा पनि सहयोग गरे हो। त्यसपछि भन्नाले they didn't go against him. अहिलेसम्म हिजोको अस्तिको इन्टरभ्यूसम्म स्वर्णिम वाग्लेले बालेन विरोधी भन्नाले बालेनलाई अप्ठ्यारो पर्ने गरी अथवा बालेनलाई अट्याक केही पनि गरेको थिएन, होइन? तर अस्ति अट्याक गरिसकेपछि चाहिँ म के बुझ्छु भन्दाखेरि, अनि एउटा कुरा याद दिलाउन चाहेँ तपाईँहरूलाई, डिपी अर्याल भन्ने मान्छेले चाहिँ इलेक्सन जितेको भोलिपल्ट, होइन, पत्रकारहरूले सोधे बालेन 5 वर्षकै लागि प्रधानमन्त्री हुने हो त भनेर। त्यो सोद्धाखेरि डिपी अर्यालले के भन्यो भन्दाखेरि सहमतिमा जे छ त्यही हुन्छ भने के हो, बालेन प्रधानमन्त्री हुने हो 5 वर्ष भनेर भन्न सकेनन्। त्यसको सिग्निफिकेन्स छ, किनभने डिपी अर्याल यो पार्टीको ठुलो नेता हो। स्वर्णिम वाग्लेले 27 जना सल्लाहकार किन राखेको भनेर पब्लिकली बालेनलाई अट्याक गर्नु भनेको त्यो अट्याक हो, होइन? किनभने he could have said it personally. Personally भेट भइराख्ने मान्छेलाई पब्लिकमा गएर भन्नु पर्दैन नि त, उनीहरू त अहिले त इन्टिग्रेटेड हो नि त। राजसभासँग यो देश विकास गर्ने बाहेक अरू केही अप्सन छ त? छैन नि। त्यो भइसकेपछि एउटा इन्टिग्रेटेड पार्टीबाट अट्याक आइसकेपछि के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर केही न केही चाहिँ अलिकति हुन सक्ने हो कि, कम्पनहरू आउन सक्ने हो कि भन्ने पनि देखिन्छ, होइन? बालेनलाई चाहिँ बिट्रे गर्ने हो कि राजसभाले भन्ने पनि कुरा देखिन्छ, होइन? अलिकति सङ्केत देखेँ मैले एटलिस्ट। अनि त्यस्तो चाहिँ नहोस् मेरो विचारमा। 5 वर्ष अटेम्प्ट गरून्, होइन, फेल होस्, अर्को पार्टीले जितोस्, त्यो मलाई मतलब भएन, तर 5 वर्ष चाहिँ इन्टिग्रेटेड भएर काम गर्न खोजुन् भन्ने मेरो विचार हो। तर अब के हुन्छ, let's see.